दुइटामा कुन मन पऱ्यो गाइस तपाईँहरूलाई पनि भनिदिनुहोस्, ब्राउन अर यो। वेदर हेर्नु न क्या दामी भइरहेछ है।
गाइस जोत्दैछ है।
हो, उनीहरूले बिम्जेको पनि थिएन।
7:30मा उठ।
सरी ल मुन्टा त अस्ति गरेको छैन। दामी भयो, म त खानु पाएँ नि त यसले।
मजा आयो। कस्तो आजको सुट दामी भइदियो।
त्यहाँनिर क्या मजाले रोपेको रहेछ आन्टीले। आर्मी पनि हो, काँच पनि हो नि त।
केही भन्दिनँ।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, जय मसीह र साथसाथै धेरै धेरै माया। सो गाइज, अहिले के भन्छ भ्लगहरू पुरा ग्याप हुँदैछ किनकि म अहिले एकछिन भ्याएको छुइनँ त्यस्तो भ्लग बनाउनु है। एक्जाम्सहरू चलिरहेको छ मेन कुरा त, अनि अलिकति यो ग्याप हुँदैछ। जस्तै अब हिजो ग्याप थियो, हिजो स्याटरडे है। हिजो चाहिँ मैले सुटहरू गरेँ, मेरो जुन वाइन्सहरू थियो त्यसको सुटहरू गरेँ, निकै टाइम लाग्यो। अन्त लाइक बनाउनु चाहिँ बनाएको थिएँ कि भ्लग के न के भयो कि अब यहाँदेखि गएर लोकेसनमा पुगेँ, त्यहाँदेखि ड्याङ्की ड्याङ्क बनाउनु पऱ्यो। अनि लाइक अर्को मेन रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ म बनाउँथेँ गाइस, किनकि अरू बेला पनि सुटको बेला बनाएको होइन, लाइक योपालि पनि बनाउनु चाहिँ सोचेको थिएँ। बट के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फोन साट्नु पर्ने सिन भइरहेको थियो के हुन्छ नि, नाना र मेरो चाहिँ फोन, अब मेरो फोन चाहिँ नानाकोमा थियो, नानाको फोन चाहिँ मैले लिएर जाँदै थिएँ सुटमा हो। अन्त फोन चाहिँ यतै भएर चाहिँ अब त्यो एउटा फोनबाट चाहिँ भ्लग सुट गर्नु कि म वाइन सुट गर्ने कि हो, यो पुरा प्रब्लम भएर चाहिँ I'm really sorry guys है। यस्तै अलिकति अहिले बिजी बिजी छौँ, अनि अब भोलि पनि एक्जाम छ हो। ल अब आज चाहिँ सन्डे है, विश्रामबारको दिन परेर बहिनी र म चाहिँ चर्च जान लागेको। अब तपाईँहरू कतिले सोधिरहनु भएको थियो कि अरू चाहिँ के हो, क्रिस्चियन हो के हो भनेर सोध्नु हुँदै थियो। बट अरू सबैजना बुद्धिस्ट हिन्दूहरू हुनुहुन्छ। लाइक कोही कोही बेला चाहिँ लिएर जान्छु म है, बट अब जबरजस्ती गरिरहनु पनि सकिँदैन है। ठिकै छ। अनि अहिले वेदर पनि हेर्नुहोस् नि, चिसो छ, अनि ऊ पनि उठेछ ठिकै। अन्त लु बहिनी गुड मर्निङ। बहिनी र म चाहिँ अब एकछिन यहाँबाट गएर चर्च भ्याएर आऊँ भन्ने सोचिरहेको छु। अनि त्यसपछि अरू प्लानहरू गर्दैछौँ, के हुन्छ कसो हुन्छ त थाहा भएन। खोइ छाता दुइटै हाल्यो कि एउटा?
मैं त हालेँ।
सोधेको नि पर्दैन। ल हिँड त, यहाँ चाहिँ हिँड त अगाडि।
पर्छ।
यहाँ चाहिँ अब पानी त्यो भइरहेछ। अछु यसरी जानु पर्ने रहेछ नि, डल्लै भिज्यो त नि। अनि हाम्रो ड्रेसअप चाहिँ आज यस्तै छ, सर्ट लगाएको छु, प्यान्ट जुत्ता हो।
देखो, मैं तो नहीं भिजा, मैं तो नहीं भिजा।
हामी दुईजनाको आज ब्लू ब्लू छ, दुईजनाको ड्रेसअप। लाइक वेदरसँग चाहिँ मिलेन हाम्रो ड्रेसअप, के हुन्छ नि। जम्परहरू चाहिँ सबै मैला भएर आएर रहेछ, अनि धोएर सुकाएकोहरू चाहिँ सुकेकै छैन रहेछ। अहिले झनै तपाईँको 8 बजेर कति बजे पनि घरि लागेको छ, कति बजेर त
9 बजी
9 बज्न आँटेछ। 9 साढे 9मा चाहिँ हामी यहाँ म्याकफार्लेनमा लाग्छ नि त हाम्रो सिएनआई चर्चको चाहिँ। लो फ्यामिली, हामी चाहिँ बिस्तारै बिस्तारै है घिसिँदै घिसिँदै भए पनि हामी दुईजना बजार आइपुग्न आँटिसक्यो। धन्न अघि बिहान चाहिँ पुरा पानी परिरहेको थियो, अहिले चाहिँ पानीहरू त्यस्तो नपर्दा चाहिँ सेफली जाँदैछौँ। हाम्रो जुत्ताहरू लुगाहरू केही भिजेको छैन हो, thanks to God भन्दै अब मलाई त पुरा भोक पनि लाग्न थाल्यो, सलक्क पो भयो भोकले म त के भयो अब। अब गएर चाहिँ चर्चहरू बसेर एकैछिनमा अब एकैचोटि भरे खाजा खानुपर्छ होला हो। हामी चर्च पनि आइपुगिसक्यौँ हो, चर्चभन्दा पनि चर्चको कम्पाउन्डभित्र पसिसक्यौँ। अलिकति ढिलो भयो
20 मिनट्स लाग्यो।
अन्त अलिक ढिलो भइगयो किन एटिएमहरू पनि पस्नु थियो हो, त्यो गरेर ऊ चर्चको टुप्पा चाहिँ देख्दैछु।
एटिएममा चाहिँ पासपोर्ट बिर्सेर भित्रको भित्रै भएछ।
पासपोर्ट बिर्सेर बिर्सेर कम त मेरो होइन नि त एटिएम कि दिदीको हो नि त। मेरो एटिएम अहिले एक्सपायर भएर उता नयाँ रिअप्लाई गरेर पठाइरहेको छु। अब एक हप्ताभित्रमा त आइपुग्छ होला, उता मेरो पोस्टकोडमा आउँछ। आउँछ होला भरे भरे अहिले दिदीकै चलाउँदै हेरेको। लु जाउँ चर्च, वचन पढ्दै रहेछ, सुरु चाहिँ भएको छैन रहेछ।
1 hour later.
Okay family, अब चाहिँ हामी जस्ट चर्च सकेर निस्क्यौँ है। अनि मौसम पुरा जाडो जाडो छ, भोक पनि लागिसक्यो। यस्तो जाडोमा कुल्फी खान्छु भन्दैछ यहाँ कोहीले चाहिँ फेरि हो, तर अब कुल्फी चाहिँ नखाऊँ होला, जस्ट जाउँ अब खाजा खाऊँ, भोक लाग्यो।
म त खान्छु।
अनि त्यसपछि एक दुईवटा सामान किन्नुपर्छ होला। तिम्रो उसो
अब तपाईँले मलाई कुल्फी किन्दैन होइन, तल झन् महँगो आइसक्रिम खान्छु होइन।
तिमी के अन्त तिमी आफै देऊ पैसा। अन्त के उसको खाता पनि किन्नुपर्छ अरे हो।
कति
अन्त मेरो पनि त्यो फाइलहरू राख्नु लागि एउटा त्यो किन्नुपर्छ, फाइल कभर। सम्झ ल, म जहिले बिर्सिहाल्छु। अस्ति पनि आएको बेला किनौँ सोचेको बिर्सिहालेँ। यो जुन मेरो डकुमेन्ट्सहरू राख्नु यो फाइल मेरो बिग्रिरहेछ नि त, बिग्रिरहेछ भन्दा पनि उसले लग्यो जस्तो लाग्यो।
अलिक घुसी।
हो त अन्त।
कसम तपाईँको चाहिँ म के गर्नु लानु, मेरै घरबाट ल्याएको टी सर्ट उठ्दैछ नि।
त्यो बिग्रिरहेछ अन्त त्यो किन्नुपर्छ हो, त्यति हो, अरू त केही छैन काम कुरा।
अब फसाउनु मात्रै नि, तपाईँलाई त अवार्ड चाहिन्छ हौ है।
हो त अन्त। आयो बिहान
हेर्नु न ब्याग पनि बोकाइरहेछ।
उठेर बक्सिङ खेलेर होला कि गाइस आज, सलक्कै भएछ भोक लागेर हो, त्यो भयो नि त पुरा।
ओह ओह गाइस जोत्दैछ है।
हो उनीहरूले बिम्जेको पनि थिएन, सरी ल, उनीहरूले बिम्जेको पनि थिएन।
7:30मा उठेर, 7:30मा उठेर चाहिँ मलाई चाहिँ बिट्टी 6 बजी उठ्यो अरे।
6 बजे 17 मिनटमा बिम्जेको आज उठेको। आया लु, अनि अहिले भएछ खोइ के हुन्छ, रुम फर्किहाल्नुपर्छ कि बा यतै के काम हुन्छ तपाईँहरूलाई भन्दै जाऊँ है। अहिले जाउँ यहाँ तल गएर अलिअलि खाजा खाइदिउँ। लु आज चाहिँ खाजा खानु लागि हामी यता हाट बजार साइड आएका छौँ, हाम्रो प्यारो बडीकोमा है। बडी चाहिँ अब छ कि छैन त्यो थाहा छैन, बट अब हेर्दै जाउँ है। यहाँ बडीको दोकान खुल्ला छ भने चाहिँ बडीकोमै खानुपर्छ। ए सन्डे पनि खुल्ला चाहिँ हुन्छ, कुन कुन डे चाहिँ बन्द हुन्छ। यहाँ बडी चाहिँ छ कि छैन?
थर्सडे होइन, हाटमा चाहिँ यो
एक दिन चाहिँ बन्द हुन्छ यहाँ सबै कि, अरू बेला चाहिँ यसरी खुल्लै हुन्छ। ए छ्याकछ्याक भइरहेको छ भुइँहरू पनि। हाम्रो बडीको दोकान चाहिँ उहीँ तल राख्थ्यो कि, म चाहिँ अरू बेला त्यहीँ खान्थेँ नि त हो, अन्त बन्द रहेछ। अनि त्यही भएर यहाँनिर नयाँ दोकानमा आज ट्राई गरौँ। पिछली बार भी खाया था पर आन्टी नहीं थे, दूसरा बन्दा था इधर, आन्टी दिदीहरू हुनुहुन्थेन यहाँ, उनीहरू थिएन हो, अन्त अरू आन्टीहरू हुनुहुन्थ्यो। जस खाइदिउँ चाहिँ यहाँ ट्राई गरौँ मोमो। म चाहिँ मोमो खाने हो, पुकोलेले चाहिँ आलु थुक्पा खान्छ अरे नि त। ल गाइस मोमो आयो मेरो चाहिँ हो, आउँदैछ, तातो रहेछ मोमो, अचार चाहिँ चिसो रहेछ। ल खाजाहरू चाहिँ हामी दुईजनाको भयो हो, टन्नै भयो। मोमो पनि खायौँ, थुक्पा पनि खायो। अब चाहिँ अलिक सब्जीहरू किनेर लैजाउँ भनेर सोचिरहेको, अनि सब्जीहरू ओके के मुन्टै लाने? मुन्टै त अस्ति पनि खानु छैन। लु यहाँनिर
के लाने?
मसरुम लाँदा पनि हुन्छ, कोपी त नखाम होला हौ कोपी। छाना त लु च्याउ अलिकति लगिराखौँ म। यो बटर मसरुम चाहिँ कसरी हो त?
60।
यो लाने कि त्यो लाने?
अब
यो च्याउ र यो मिसाउँदा पनि मिठो हुन्छ तर। खाएको होइन यस्तो त? किन उयो बोक हौ लु, उयो बोक छाना छिटो। अन्त यो एउटा किनेमा बोकेको छ म, अन्त मुन्टा लानुपर्छ। ल हामी चाहिँ के भन्छ लुगाको सौदा, ए कि लुगा पो अरे हौ, सब्जीहरूको सौदा गरेर एकछिन यहाँ लुगा हेर्न आइरहेको हो। टी सर्ट हेर्दै गरेको नि, बहुत कन्फ्युजन हो रहा है ये टी शर्ट और इस टी शर्ट में कौन सा लेना वाला है। दुइटामा कुन मन पऱ्यो गाइस तपाईँहरूलाई पनि भनिदिनुहोस्, ब्राउन अर यो ब्ल्याक एन्ड व्हाइट। छान्दैछौँ यहाँ लुगाहरू केटीहरूको।
कुन चाहिँ मन पर्यो तपाईँलाई?
कुन चाहिँ जस्तो लाग्यो त उसलाई? ब्राउन है। ओके लु गाइस, हामीले एउटा लियौँ टी सर्ट उसको लागि हो। ल हाल आफै बोकायो अब आफ्नो टी सर्ट आफै।
Thank you.
ल त thank you. ल यहाँनिर म कहिले पसेको थिइनँ भन्दा पनि अब यसरी केटीहरूको मात्रै हो नि त यहाँनिर, अन्त पसिरहनु पनि। अन्त अस्ति दिदीहरूसँग आउँदाखेरि चाहिँ एकखेप गएको थियो, अन्त आज चाहिँ आफू बहिनीसँग चाहिँ फर्स्ट टाइम गएर एउटा टी सर्ट किनिहाल्यो। अब चाहिँ फर्किनुपर्छ होला। छुर्पी खान्छौ? कसरी हो त यो?
5 रुपियाँ, 10 रुपियाँ।
यो चारवटा दिनु न, छान त एउटा, यो चारवटा झिक त। ओके यहाँनिर चारवटा छुर्पी। दाउ बेसी भयो चाहिँ। केटाले यहाँ बिहान बिहानै जुलाबी बनाउँदै रहेछ हो। अन्त के भन्छ 50 रुपिसको चाहिँ बोकिरहेको हामीले पनि। यो चाहिँ खाता चाहिँ हाल न आँट्दैन। ओके गाइज, अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। रुमभन्दा पनि के प्लान भयो भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ मैले पठाइदिइहालेँ अघि है, गाडीमा हालेर पठाएको। अनि रिन्छेन पनि आउँदै थियो है। हामी चाहिँ आज सुट गरौँ भनेर आज अलिक देखाउँछु तपाईँहरूलाई। पूजा डाँडामै हिँड्न हिजो हाम्रो सामानहरू पनि सबै त्यहीँ छोडिरहेको छौँ, क्यामेरादेखि लगेर ट्राइपड सबै त्यहीँ छोडिरहेको छ हो। अन्त अब आज चाहिँ त्यहाँ गएर सुट गरिहाल्ने। खासमा चाहिँ अर्पण दालाई पर्खेको थिएँ मैले अघि कल गरेको, दाको चाहिँ कलै लागेको छैन, फोन अफ भइरहेको छ। I don't know what's going wrong with him, but के हुन्छ अब हामी आफै जो जो छौँ सुट गर्छौँ। सुबोधहरू माथिबाट रुमबाट पूजा डाँडा आउँदैछ, हामी दुई भाइ यहाँबाट गाडीमा चढेर जानु आँटेको। अब गएर हेरौँ के कसो हुन्छ होइन। राम्रो लाइक टाइम पनि निकै गइसक्यो, 1:30 भइसक्यो, 2 पो बज्न आँट्यो होला। हिजोभन्दा पनि ढिलो भयो, हिजो पनि पुरा ढिलो भएको वेदरले क्या। अब कति भ्याउँछ त्यति चाहिँ गरौँ है। जाउँ अब सिधै गएर हामी पूजा डाँडा। Bye bye.
लु गाइस, हामी चाहिँ पूजा डाँडा आइपुग्यौँ हो। अन्त ऊ दादा, हेलो दा। अन्त दा चाहिँ लाइक दाले चाहिँ आफ्नो भाइको गाडी कुदाउनु भएको रहेछ, आज छुट्टी रहेछ नि त। यता के भन्छ टुरिस्ट खेप्नु हुँदो रहेछ दाले। जसको दाले खासमा लाइक भुटानको हुनुहुँदो रहेछ, यतै बस्नु हुँदो रहेछ नि त, घर पनि यहीँ रहेछ हो। कति भयो हाम्रो? 80 रुपियाँ। ए मास्क झनै बिर्सेछु, ए चार्जर पनि झनै बिर्सेछु। ए फोन पनि अफ हुन आँटेछ, अब यहाँ तल गएर चाहिँ चार्ज गर्नुपर्छ। ल दा, thank you, ल भेट्दै गरौँ। मजाको क्या
यो गाडीमा बस्यो भने चाहिँ नोक्सान हुने रहेछ नि मान्छेहरूलाई है। जो पनि आउँछ केही न केही छोडिरहेको क्या, पर्सहरू छोडिरहेको रहेछ हो, छाताहरू पनि छोडिरहेको रहेछ।
त्यही त,
तपाईँले झन्डै हेर्नु कति गर्छ आइफोन।
चार्जर मात्रै 2000 चार्जर मात्रै यसको त अब। ओइ अन्त जो अङ्कल चाहिँ मजा आयो क्या बात मार्नु क्या, बोली कस्तै त्यो भुटानको रहेछ, भुटान थिम्पू। गाइस तपाईँहरू भुटानबाट हेर्नुहुँदैछ होइन, तपाईँहरूकै गाउँले दाजुभाइ चाहिँ यहाँ बस्नु हुँदो रहेछ, 12 साल बसेको रहेछ, भइसकेको छ बसेको। अनि म दालाई कहिले यो लाइनमा खेपेको देखेको छुइनँ। अनि यस्तो बात मार्दै जाँदाखेरि चाहिँ जे होस् दा चाहिँ यता यो टुरिस्टहरू खेप्नु हुँदो रहेछ कि। अन्त आज चाहिँ भाइको बत्ती चाहिँ यहाँ यो खेपेको अरे नि त गोटे अल्छी लागेर। अन्त ठिकै छ, मजा आयो। ल अब चाहिँ हामी कहाँ जानुपर्ने भन्दै भनिदिइहाल त। ल
हामी चाहिँ अब तल पुचे डाँडा
पुचे डाँडा जाँदैछौँ हो। अन्त सुबोध र केटाहरू चाहिँ पुगिसकेछ। अब यस्तै स्कुटीमा हो तिनीहरू कि।
कति बजा गएको त चाहिँ
अन्त पुगिसक्यो तिनीहरू, हामी पनि अब गएर टक्क ड्याङ्के ड्याङ सुट थाल्दैमा छ।
ड्याङ्के ड्याङ गरेर सकि पनि हालेर होइन।
मौसम भी बहुत सुहाना है।
मौसम होइन त, उयो देखाउनु न यो अम्बो मलाई गिफ्ट दिनु ल।
रुख रुख यहाँ आया यहाँ होइन, आर्मी कम्पाउन्डमा खिच्नु पाउँदैन नि, मार्छ नि।
उयो रुख चाहिँ मेरो बर्थडेमा गिफ्ट है।
अब यो स्किप गर्दैमा अब हामीले अन्डरस्ट्यान्डिङ गर्नै पऱ्यो। यहाँबाट गएर भेटौँ, बाई बाई। हामी चाहिँ अहिले चाहिँ यहाँ पूजा डाँडा आइपुग्यौँ है। अन्त यहाँ हाम्रो लोकेसन हिजो पनि यहीँ सुट भएको। यहाँ हाम्रो आन्टीलाई बिग बिग thanks, तपाईँलाई धेरै धेरै धन्यवाद आन्टी। हाई भनिदिनुहोस् न यहाँ। हो, अन्त आन्टीले हामीलाई यहाँ मेन चाहिँ जग्गा दिनुभयो, यस्तो मजाको पिसफुल छ है यहाँ। अन्त यही लोकेसनमा सुट हुँदै थियो। आज भएछ अब यहाँ छप्परमा गर्नुपर्छ एक दुईवटा है, जति भ्याउँछ गरौँ। अन्त उहाँबाट दोकानमा पनि सोचेको थिएँ, अनि त्यहाँबाटको मैले मालिकलाई पनि कुरा गरेको थिएँ दालाई हो, दाले ओके आउनु भनेको थियो। बट त्यहाँबाट अहिले यसो हेर्दै आएको यत्तिकै भिड रहेछ क्या। गच्चागच गीत बजिरहेको हो, फेरि के गर्नु। ए अन्त यिनीहरूलाई सुकुटी पनि खाइदियो केटा, सबैलाई welcome चाहिँ। अन्त afternoon अर्पण दा चाहिँ छैन आज हो।
Good morning, good afternoon, good night सबै।
अब हामी चारजना मिलेर जति सक्छ गरौँ। म एकछिन फोन चार्ज हालिराख्छु हो, त्यसपछि तपाईँलाई एकैछिनमा एकैचोटि भेट्छु है। यहाँ छप्परमा गर्ने प्लान गरिरहेको अनि मिलाउँदैछ, के को बारेमा हो त्यो चाहिँ देखाउन सक्दिनँ म हो।
अन्त म अचानक तिमी भन्दै गर्दा म त गइसकेको हुन्छु, तिमी उता फर्किरहेको हुन्छौ होइन, यस्तो फर्किरहेको हुन्छौ,
अन्त केटाहरू यहाँ गर्दैछ, यहाँ भुइँमा चाहिँ सामानहरू छ, छतमा आइरहेको। हामी हिजो सुट गर्दै गरेको लोकेसन चाहिँ यहीँ हो।
उता फर्केर यता हेर्दा चाहिँ क्या उयो लु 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 हाल हाल त्यस्तो हुन्छ।
वेदर हेर्नु न क्या दामी भइरहेछ है।
सातो त्यसमा तेरो मेरो त्यसमा केही हुँदैन क्या त्यस्तो।
अन्त जे होस् यहाँ परको घरको दाजुले पनि हिजो हामीलाई सामान दिनुभएको थियो, यो एक्सटेन्सन कर्डहरू दिनुभएको थियो हो, उहाँलाई पनि thank you so much. हाम्रो यी लुगाहरू ब्यागहरू यहाँ पछितिर छ, यी यहाँ राखिरहेको छ। त्यहाँ बिस्तारै एक दुईवटा ट्राई गरेको, पुरा डिस्टर्बेन्स भएको भएकै छ।
1 hour later.
So guys pack up for the day भन्ला जस्तो भयो, घामहरू पनि गयो। ऊ माथिबाट त कालो कुहिरो पो आउँदैछ। जस धन्न यहाँ पर गीत बजिरहेको छ, सुन्नु न यस्तो अब झिझो भइरहेछ हामीलाई चाहिँ सुटले गर्दा। ल गाइस दामी भयो,
मजा आयो, कस्तो आजको सुट दामी भइदियो।
मजा आयो।
म त खानु पाएँ नि त यसले यहाँ, हामी भोकै छ यहाँनिर, सलक्कै भइसक्यो भोकले।
हामी भोकै
अघि खाएको मोमो पचेछ गाइस, एक प्लेट मोमो।
एक्लै खाइस् मोमो, एक्लै खाइस् मोमो।
हँ भइसक्यो, सुकुटी बजाइरहेछ यिनीहरूले यहाँ आएर अघि हो। अन्त जस यी आन्टीले हामीलाई यस्तो फेसिलिटी दिनुभएको छ कि यहाँनिर चाहिँ अब thank you आन्टीलाई।
अम्बो मुखहरू काटेको जस्तो भयो नि, यस्तो पोल्दैछ भत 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 भत।
खोइ काटेन त?
काटेको छैन होला, काट्यो त।
ल यो चिप्सहरू चाहिँ अब त्यो गरौँ, सनक्कै उठाऊँ,
अलिक सफा गर्छु ल केटा, म लुगा फेरिहाल्छु।
उयो हटाउनु।
म पनि लुगा भेट्छु। अब आजको चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिक यहाँ गीत बजेको अघिदेखि अहिलेको हो, अन्त 1.5 घन्टा जस्तो भइसक्यो हामी एउटा सानो सुट गर्नु लागि बसेको। अन्त लास्टमा स्क्रिप्टै डल्लै अलिक फर्स्टको डल्लै चेन्ज गर्नु परेर मात्रै मिल्यो, नभए त नमिल्ने हो। यहाँ घरमा छेउमा के चल्दैछ भन्ने खालको त्यो गरेर मात्रै भयो, नभए नहुने।
रिकर्डिङ गरिरहेछु ब्रो अहिले पनि।
ल
हुन्छ
ए vlogger from a small town Kalimpong,
Rinchen vlog
Rinchen vlogs Sherpa. Rinchen के पो हो भाइको?
भ्लग
रिन्चेन भ्लग्स है। सो गाइस तपाईँहरू पनि प्लिज सब्सक्राइब गरिदिनुहोस्।
यस गाइज है,
अस्तिसम्म चाहिँ कप्स भ्लग थियो, यो चाहिँ चेन्ज गर्नु लाग्यो हामीले उसलाई हो, अहिले चाहिँ रिन्चेन भ्लग्स छ। So please do subscribe it. यहाँ खोर्सानीहरू क्या मजाले रोपेको रहेछ आन्टीले,
मैले पनि देखाएको
टिपेर लग्दैन भोलै।
देखायो तिमीले?
थिएँ, देखाएँ,
हिजो चाहिँ हिजो
खोइ मेरो चाबी कसकोमा छ?
कभर गरेको छु गाइज यो मैले हिजो।
रिन्चेन भ्लग्समा रहेछ।
तेरोमा छ?
आज फेरि भेट्यो होला जस्तो छ बहिनीहरूले हेर्छ होला क्या। ल गाइस अहिले चाहिँ हामी सुट सकेर अब फर्किँदैछौँ है। अनि यहाँ निम्बङको दाजु पनि भेट्यो है, ड्राइभर यता आउनु भएको रहेछ दा। अनि चाहिँ यही गाडीमा चढेर जाँदै गरेको। अब बजार गएर आइफोनको कनेक्टर किन्नुपर्छ एउटा। अन्त हाम्रो बहिनीलाई पुऱ्याउनु जाँदैछ म।
बहिनीलाई बिस्तारै छोड्नुपर्छ।
प्रिन्स बहिनीलाई।
भयो भयो दा, जहाँबाट पनि त्यही मिल्छ त।
ए ल त धेरै टाइम बाद भेट्यो त। लु फ्यामिली, अहिले चाहिँ हामी सबै कामहरू सकेर रुमतिर फर्किँदैछौँ है। रुम पुगिगयो अब। अनि यहाँ दुधहरू, दुध पाउडरहरू पनि किनिरहेको छ म। अन्त चाहिँ बजारमा गएर खाजाहरू पनि खाएँ, समोसाहरू खाएँ। अनि त्यो अब फर्किँदै गरेको रुम पुग्न आँट्यो। अब गएर एकछिन बसेर एकछिन फोन चाहिँ हाल्छु, त्यसपछि चाहिँ पढ्नु बस्नुपर्छ। अब भोलि एक्जाम छ, के गर्नु, यस्तो छ जिन्दगी। आज खास सुट गर्छु भनेर प्लान पनि थिएन, अचानक गर्ने भयो, लु गऱ्यौँ भने चाहिँ एउटा भए पनि गरियो। ल जाउँ अब चाहिँ बिस्तारै ल रुमतिर। लु त फ्यामिली, हामी चाहिँ रुम अघि आइपुग्यौँ है। अनि आएर म एकछिन यहाँ नोट्सहरू चेक गर्दै थिएँ हो। अनि यहाँनिर हामीले यो रिफ्लेक्टर अनि बाङबुङ भएर आएर रहेछ। अनि लाइटको सामानहरू छ यहाँ यतिकै राखिरहेको छ मैले हो। अनि ब्यागतिर एक दुईवटा राम्रो विगहरू के केहरू सामान थियो। यो सामानहरू चाहिँ अघि हामीले स्कुटीमै उसारेर राखी ल्याइ पुऱ्याइरहेको थिएँ। अनि ग्लोभ्स झुन्डिरहेको छ। भोलि बिहान उठेर फेरि हल्का खेल्नुपर्छ हो। अन्त त्यो एकछिन पढेर चाहिँ एक्जाम लेख्नु जानुपर्छ। भोलि अरू कामहरू पनि छ। मेरो बाबाको के भन्छ तपाईँको आधार कार्डहरू ल्याइदिनुपर्छ हो। त्यो बाबाले मलाई, बाबालाई कल आइरहेको थियो अस्ति, तपाईँहरूले भ्लग हेर्नु भएको छ भने त्यो हामीले बनाउनु गएको थियौँ नि त, त्योहरू आइरहेछ। अब चाहिँ हामी माम खान आँटेको है। त्यस्तो त मलाई त भोक त लागेको छैन आज त, किनकि भर्खर खाजा खाएको। अन्त लु खाना खानु आँटेको अब चाहिँ। के पकाएको छ दी सब्जी?
च्यौ।
ए
च्यौ।
च्याउ पाकेको रहेछ हो।
च्याउ।
अन्त यहाँ हेरौँ न, यहाँ चाहिँ के छ?
सोल्जर।
ए सोल्डर
सोल्डर होइन, सोल्जर।
सोल्जर
सोल्डर भन्छ नि, तेरो सोल्डर चाहिँ किन खानु?
मेरो सोल्जर भनेपछि बा तपाईँको पकायो कि बा डल्लुको पकायो कि?
सोल्डर भनेर तैँले।
त्यही त, कसको सोल्डर?
सोल्डर भनेको के थाहा छ?
आर्मी पनि हो, काँच पनि हो नि त।
केही भन्दिनँ।
सोल्जर त्यहाँ चाहिँ के हो फेरि?
मासु।
ए
मासु रहेछ हौ।
ब्ल्याकीको हो? ए
यहाँ ब्ल्याकी वाइटहरू धेरै धेरै छ।
यहाँ पर्दो रहेछ फेरि हो। यो चाहिँ डल्ले खोर्सानी अलिकति फेरि।
त्यो पनि राम्रो भएछ। मलाई पुरा भुलभुल
लु गाइज, खानाहरू खाएर अहिले जस्ट रुममा आइपुग्यो। अब चाहिँ पढ्नु बस्न आँटेको हो। अन्त ठिकै छ, हल्का दिलाइ गर्दै थिएँ म। अब भोलि फेरि बिहानै एक्जामहरू लिनु जानुपर्छ, के कसो हुन्छ। नभएछ मात्रै भ्लग बनाउँछु। हावाको नभए अलिकति एक्जाम लेख्नु गएको के भनेर न हो, भोलि एक्जाम सकेर मजाले बनाउँदा भइहाल्छ नि होइन। जिन्दगी लामो छ, भ्लग बनाउनु धेरै छ, भिडियोहरू बनाउनु। हेरौँ अब के हुन्छ। सो एनिवेज, तपाईँहरूलाई आजको मेरो सानो अल्छी लाग्दो भ्लग हेरिदिनु भयो, thank you so much. कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् family. I love you all, thank you so much for the love and support. So आजको लागि चाहिँ यो भिडियोमा यति नै है। अनि see you guys in my next video. Till then, peace out, bye bye, साराङ्गे, love you all.